चैत्र 15 गते तीनकुने क्षेत्रमा भएको प्रदर्शनका मुख्य कमान्डर दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। अदालतका न्यायाधीश शिशिर ढकालको इजलासले प्रसाईलाई राज्य विरुद्धको कसुरमा 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। त्यस्तै प्रसाईसँगै पक्राउ परेका दीपक खड्कालाई पनि 12 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। प्रसाईं क्यान्सरको बिरामी भएका कारण इजलासबाट सम्बन्धित चिकित्सकको सिफारिसमा उपचारको प्रबन्ध गर्न आदेश भएको श्रेष्ठले बताए। प्रसाईं र खड्कालाई नेपाल प्रहरीको विशेष ब्युरोको टोलीले औपचारिक रूपमा शुक्रबार झापाको भद्रपुरबाट पक्राउ गरेको थियो। पक्राउ गरे लगत्तै दुवैलाई शुक्रबार नै प्रहरीले काठमाडौँ ल्याई सरकारी वकिल कार्यालय हुँदै म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। तीनकुनेमा राजावादीले गरेको प्रदर्शनले हिंसात्मक रूप लिँदा दुईजनाको मृत्यु हुनका साथै ठूलो जनधनको क्षति भएको थियो। उक्त घटनापछि प्रसाईं फरार थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेश विरुद्ध सर्वोच्च गएका छन्। लामिछानेले आफ्नो कानुन व्यवसायी मार्फत शुक्रबार सर्वोच्चमा निवेदन दर्ता गराएका हुन्। बुटोलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा उच्च अदालत तुलसीपुर बुटोल इजलासले गत चैत 22 गते लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सो आदेश विरुद्ध लामिछानेले फौजदारी कार्यविधि संहिताको दफा 73 बमोजिम सर्वोच्च अदालतमा निवेदन दिएको उनका कानुन व्यवसायी अधिवक्ता डाक्टर नारायण दत्त कणेलले जानकारी दिए। बुटोलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतले लामिछानेसँग 1 करोड धरौटी रकम माग गरेको थियो। सो आदेशमा चित्त नबुझाएर लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए भने सरकारी वकिल कार्यालयले पनि धरौटीमा रिहा गर्ने आदेश विरुद्ध निवेदन दिएको थियो। उक्त निवेदनप्रति सुनवाई गर्दै उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले लामिछानेलाई थुनामा पठाउने आदेश गरेको थियो। चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा सरकारले तिर्न बाँकी ऋण 26 खर्ब 76 अर्ब 3 करोड रुपैयाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले तयार पारेको चालु आर्थिक वर्षको दोस्रो चौमासिक अवधिसम्मको सरकारी ऋणको प्रतिवेदन अनुसार यो आर्थिक वर्षमा मात्र करिब 2.5 खर्ब सरकारी ऋण थपिएको छ। चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेकोमा फागुन मसान्तसम्ममा 2 खर्ब 41 अर्ब 93 करोड थप वृद्धि भई कुल सार्वजनिक ऋण दायित्व 26 खर्ब 76 अर्ब 3 करोड पुगेको हो, जुन कुल ग्राहस्थ उत्पादनको 46.91% हुन आउँछ। गत फागुन मसान्तसम्ममा विदेशी मुद्राको विनिमय दरमा भएको परिवर्तनका कारण मात्रै नेपाललाई 66 अर्ब 29 करोड सार्वजनिक ऋणको दायित्व बढेको छ। हालसम्मको कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 50.83% अर्थात् 13 खर्ब 60 अर्ब 46 करोड र आन्तरिक ऋणको हिस्सा 49.16% अर्थात् 13 खर्ब 15 अर्ब 57 करोड रहेको छ। कुल ग्राहस्थ उत्पादनमा आन्तरिक ऋणको अनुपात 23.06% र बाह्य ऋणको अनुपात 23.85% हुन आउँछ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई कमजोर पारेर समृद्धि र विकासको यात्रा रोक्ने प्रयास सफल नहुने बताएका छन्। पार्टीको रूपन्देही जिल्ला कमिटिले बुटोलमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै उनले एमालेलाई विभाजनको कोसिस गर्ने देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरू असफल भएको टिप्पणी गरे। अध्यक्ष ओलीले भने, एमालेलाई सिद्ध्याउँछु, केपी ओली बिनाको एमाले बनाउँछु भन्नेहरू सफल हुँदैनन्। म धेरै बाँच्ने होइन, त्यसपछि पनि मभन्दा बलवान नेताहरू पार्टीमा आउनेछन्। यस देशको विकासको भाग्यरेखा हामी आफै कोर्छौँ। मान्छेको घरमा आगो लगाएर पसलबाट चोरेर भाग्नेहरूले क्रान्ति र परिवर्तनका लागि केही गर्न सक्दैनन्। उनले राजतन्त्र र पञ्चायतकालमा मुलुकमा कुशासन र अव्यवस्था भएकाले जनताको बलिदानीपूर्ण सङ्घर्षबाट लोकतान्त्रिक गणतन्त्र ल्याइएको र यसलाई बलियो बनाउन सरकारले आफ्ना सबै प्रयास गरिरहेको बताए। प्रधानमन्त्री ओलीले विगतमा आफ्ना कुशासन र निरङ्कुशताको राज सम्झिएर प्रतिगामी तत्त्वहरूले यस व्यवस्थालाई बदनाम गर्न अराजकता र अफवाह फैलाउन खोजे पनि त्यसबाट कुनै विचलित नभई समृद्धि र सुशासनको यात्रामा योगदान दिन सबैमा आग्रह गरे। अहिलेको आधुनिक समयमा जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तका पछि लाग्नु बेकार भएको उल्लेख गर्दै उनले लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउँदै जनताको समृद्धि र विकासका चाहना पूरा गर्न वर्तमान सरकार कटिबद्ध रहेको बताए। प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारका पालामा लुम्बिनीमा विभिन्न राजमार्ग, अस्पताल, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, ध्यान केन्द्र, कृषि उत्पादन क्षेत्रको विकास जस्ता अनेकौं विकास प्रविधिका योजना र कार्यक्रम ल्याइएको जिकिर गरे। त्यस्तै ओलीले सरकार विद्यालय शिक्षा ऐन चाँडै ल्याउन तत्पर रहेकाले शिक्षकहरूले आन्दोलन गरिरहनु नपर्ने बताएका छन्।
अहिलेको सरकारले सबै क्षेत्र र समुदायका समस्या र आवाजलाई सुन्ने भएकाले आन्दोलन गरिरहन नपर्ने उनले बताएका हुन्। प्रधानमन्त्री ओलीले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले अन्य माध्यमबाट पठाएको राजीनामा यकिन गरेर स्वीकृत गरेको जनाउँदै उपकुलपतिसँग आफ्नो भिडन्त भयो भन्ने खालका प्रचारमा कुनै सत्यता नरहेको स्पष्टीकरण दिएका छन्। गृहमन्त्री रमेश लेखकले राजावादीको हिंसात्मक प्रदर्शनका क्रममा तोडफोड गर्ने र आगजनी लगायत घटनामा संलग्नहरूलाई पक्राउ गर्ने क्रम जारी रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उनले उक्त प्रदर्शनका मुख्य आरोपी दुर्गा प्रसाईलाई पक्राउ गरिएको जानकारी दिँदै घटनाका अन्य आरोपी पनि पक्राउ पर्ने क्रम जारी रहेको बताए। सोही प्रदर्शनमा घाइते भएकाहरूको उपचार सरकारले गर्ने भनेर मन्त्री परिषदबाट निर्णय भइसकेको बताउँदै गृहमन्त्री लेखकले उपचार गराइराखेको अस्पतालभन्दा बाहिरबाट औषधि किन्नु परेमा पनि त्यसको खर्च सरकारले बेहोर्ने जानकारी दिए। उनका अनुसार घटनामा परी मृत्यु भएका दुवैजनाको परिवारलाई सरकारले राहत स्वरूप 10-10 लाख दिने निर्णय गरेर प्रक्रिया अघि बढिसकेको छ। गृहमन्त्री लेखकले तिनकुनेमा हिंसात्मक प्रदर्शन संविधान च्यात्ने र व्यवस्था मास्ने प्रयासको रूपमा व्याख्या समेत गरे। लोकतान्त्रिक व्यवस्थामा आगो लगाएर निरङ्कुशताको खोजी उचित नहुने भन्दै हिन्दू धर्म जस्तो उत्कृष्ट धर्मलाई निकृष्ट राजनीतिका लागि प्रयोग गर्न नहुने उनको तर्क छ। गृहमन्त्री लेखकले वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थामा आफ्ना असन्तुष्टि राख्न सकिने भए पनि लोकतन्त्रको विकल्प खोज्ने र पछाडि फर्किने छुट नभएकोमा जोड दिए। बैठकपछि समितिले तिनकुने घटनाबारे छानबिन समिति गठन गरी दोषीमाथि कानुनी कारवाही गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। सांसदहरूले चैत 15 गते तिनकुनेमा भएको हिंसात्मक घटनाको छानबिनको दायरामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याउनुपर्ने धारणा राखेका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उनीहरूले तिनकुने घटनामा ज्ञानेन्द्र शाहको भूमिका देखिएकाले छानबिनको दायरामा ल्याउनुपर्ने धारणा राखेका हुन्। बैठकमा काङ्ग्रेस सांसद जीवन परियारले चैत्र 15 गतेको घटनामा ज्ञानेन्द्र शाहको भूमिकाका बारेमा बहस भएकाले समितिमा बोलाउन सुझाव दिए। कुनै पनि व्यक्तिले अराजकता र अमानवीय काम गरे संविधानको नजरमा बराबर रहेकाले ज्ञानेन्द्र शाहका विषयमा छलफल हुनुपर्ने उनले बताए। उनले लोकतन्त्रमाथि धावा बोल्नेहरू विरुद्ध राज्य चुप लागेर बस्न नहुने धारणा राखे। त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले तिनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको संलग्नता देखिएको जवाफदेहीको तहमा ल्याउनुपर्ने बताए। ज्ञानेन्द्र शाहका आह्वानपछि भएको प्रदर्शन हिंसात्मक भएकाले राज्यले गम्भीर भएर अनुसन्धान गर्नुपर्ने उनले बताए। बैठकमा राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले तिनकुने घटना राज्य पक्षले नियोजित रूपमा घटाएको आरोप लगाए। उक्त घटनाको निष्पक्ष छानबिन भए त्यसतिर भएको कमी कमजोरी बाहिर आउने उनले बताए। उनले उक्त घटनामा नेताहरूलाई झुटा मुद्दा लगाएर आस्थाका बन्दीको रूपमा नराखेर आपराधिक मुद्दा लगाउनु अत्यन्त आपत्तिजनक भएको बताए। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वैदेशिक रोजगारबाट भित्रिने पुँजी र सिपको देशभित्रै सदुपयोग गर्ने वातावरण सरकारले बनाउने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 31औं वार्षिक साधारण सभामा बोल्दै पौडेलले वैदेशिक रोजगारबाट फर्किएका श्रमिकको पुँजी र सिपलाई स्वदेशमा नै अधिकतम रूपमा सदुपयोग गर्ने वातावरण बनाइने बताएका हुन्। वैदेशिक रोजगारलाई मर्यादित बनाउन कानुन संशोधन लगायतका विषयलाई सरकारले विशेष ध्यान दिने उनले बताए। उनले अन्तर्राष्ट्रिय श्रम बजारमा जाने र फर्कनेको संख्या उत्तिकै रहेकाले फर्कनेहरूले राष्ट्र निर्माणको आधार तय गर्न सकारात्मक भूमिका गर्नुपर्नेमा जोड दिए। सङ्घको साधारण सभाले नयाँ नेतृत्व चयन गर्ने बताइएको छ। नेपाल सरकारद्वारा गठित उच्च स्तरीय आर्थिक सुझाव आयोगले आफ्नो अन्तिम प्रतिवेदन सरकारलाई बुझाएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोगका संयोजक रामेश्वर खनालले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई प्रतिवेदन हस्तान्तरण गरेका हुन्। आर्थिक वर्ष 2078-79 देखि हालसम्मको आर्थिक अवस्थाको समग्र विश्लेषण गर्दै आयोगले मुलुकको आर्थिक सुस्तता अन्त्य गर्न माग र आपूर्ति दुवै पक्षमा सुधारको खाँचो रहेको निष्कर्ष निकालेको छ। समग्र माग पक्ष कमजोर भए पनि अर्थतन्त्रका तत्कालका समस्या समाधान गर्न माग पक्षीय नीतिहरू मात्र पर्याप्त छैनन् भन्ने आयोगको निष्कर्ष रहेको छ। तत्काल माग पक्षमा सुधार ल्याउने नीतिगत हस्तक्षेप आवश्यक रहेको र सम्मानजनक आर्थिक वृद्धि हासिल गर्न आपूर्ति पक्षबाट पनि संरचनात्मक सुधार गरेर लगानीयोग्य वातावरण बनाउन र उत्पादनको लागत घटाउनु पर्नेमा आयोगले जोड दिएको छ। त्यस्तै आयोगले सार्वजनिक निकायहरूको संस्थागत क्षमता र विश्वसनीयतामा सुधार नल्याई क्षेत्रगत आर्थिक नीतिहरूले काम गर्न नसक्ने भएकोले यसमा सुधारका लागि सुझाव दिएको छ। आयोगको प्रतिवेदन बुझ्दै उपप्रधान एवं अर्थमन्त्री पौडेलले आयोगको प्रतिवेदनलाई गम्भीरतापूर्वक अध्ययन गर्दै चरणबद्ध ढङ्गले कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाए। मुलुकको भूराजनीतिक अवस्थितिले सिर्जना गरेका सीमाहरूलाई चिर्दै विश्व अर्थतन्त्रबाट लाभ लिन दृढ इच्छाशक्ति सहित नवीन ढङ्गले काम गर्नुपर्ने र सीमारहित अर्थतन्त्र निर्माणमा जोड दिनुपर्ने आयोगको धारणा रहेको छ। आयोगले राज्यका प्रत्येक निकायले निकायगत र कार्यगत सुधारका योजना बनाई कार्यान्वयन गर्नुपर्ने र सुधारलाई सङ्गठनको नियमित काम बनाउन सुझाव दिएको छ। सरकारी कर्मचारीको अनिवार्य अवकाश र ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता पाउने उमेर बढाउन उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले सरकारलाई सिफारिस गरेको छ।
कर्मचारीको अवकाश उमेर 58बाट बढाएर 60 र ज्येष्ठ नागरिकले भत्ता पाउने उमेर 68बाट बढाएर 70 वर्ष बनाउन तथा सामाजिक सुरक्षा भत्तामा 1.5% कर लगाउन सकिने सुझाव दिएको छ। आयोगले शुक्रबार आफ्नो प्रतिवेदन बुझाउँदै आगामी 5 वर्षसम्म कुनै पनि प्रकारका सामाजिक भत्ता बढाउन नहुने सुझाव दिएको छ। सामाजिक सुरक्षा ऐन 2075ले समेटेका बाहेक अन्य कुनै पनि प्रकारका भत्ता बजेटमा घोषणा नगर्न पनि आयोगको सुझाव छ। यस्तै सबै प्रकारका सामाजिक सुरक्षालाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी सामाजिक सुरक्षा उपलब्धताको एकीकृत तथ्याङ्क तयार गरिनुपर्ने प्रतिवेदनमा उल्लेख छ। प्रदेश र स्थानीय तहले प्रदान गर्ने सामाजिक सुरक्षाको एकीकृत तथ्याङ्क राख्ने, दोहोरो पर्ने गरी सामाजिक सुरक्षा उपलब्ध नगराउने र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सबै खालको सामाजिक सुरक्षाको एकीकृत तथ्याङ्क सङ्कलन एवं व्यवस्थापनको जिम्मेवारी दिनुपर्ने सुझाव आयोगको छ। सामाजिक सुरक्षामा हुने कुल खर्च आगामी 5 वर्ष कुल ग्राहस्थ उत्पादनको 4% र सङ्घीय सरकारको कुल बजेटको 15% भन्दा कम रहने गरी व्यवस्थापन गर्न सरकारलाई सुझाव दिएको छ। 5 वर्ष मुनिका बालबालिकालाई बाल भत्ता हाल 25 जिल्लामा मात्र प्रदान गरिएकोमा गरिब घर परिवारहरूमा उपलब्ध हुने गरी सबै जिल्लामा विस्तार गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले 4 दिनको अवधिमा जिल्लाका विभिन्न ठाउँमा 75 रोपनीमा लगाइएको लागु औषध अफिम खेती नष्ट गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक प्रमेश विष्टका अनुसार अफिम खेती आठबिस्कोट नगरपालिका र सानीभेरी गाउँपालिकाको उच्च भूभागमा उत्पादन हुने गरेको छ। गत शुक्रबार आठबिस्कोट 12 को ठुली बार्खुमा 5 रोपनीमा लगाइएको अफिम नष्ट गरिएको थियो। त्यस्तै सोही नगरपालिका 3 कालापानी बास्तोला भन्ने ठाउँमा गत आइतबार 10 रोपनी, गत सोमबार सानीभेरी 6 छहरामा 40 रोपनी र आठबिस्कोट 3 पाटा गाउँमा 20 रोपनी गरेर 4 दिनमा 75 रोपनीमा लगाइएको लागु औषध अफिम खेती नष्ट गरिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक विष्टले जानकारी दिए। जङ्गलमा खेती गर्ने गरिएकाले खेती गर्ने व्यक्तिको भने पहिचान हुन समस्या हुने गरेको प्रहरीले जनाएको छ। प्रहरीले थाहा पाएसम्म जहाँ खेती हुने गरेको छ त्यहाँसम्म पुगेर अफिम खेती नष्ट गर्ने काम गरिरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। चीनले शुक्रबार अमेरिकी सामानमा कर वृद्धि गरी 125% पुर्याउने बताएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको थप करसँगै अमेरिकाले चीनबाट आयात गर्ने सामानमा करको दायरा 145%ले वृद्धि गरेको बदलामा चीनको यो प्रतिक्रिया आएको हो। चीनले थप कर वृद्धिले अमेरिकी आयातकर्ताहरूलाई सामान किन्नको लागि कुनै आर्थिक लाभ नहुने हुँदा अमेरिकी प्रशासनले लागू गर्ने थप करहरूलाई बेवास्ता गर्नेछ। विश्वका दुई ठूला अर्थतन्त्र भएका मुलुकले पालैपालो अतिरिक्त कर वृद्धिको घोषणा गरी विश्वको व्यापार क्षेत्रमा अवरोध खडा गर्न थालेपछि एक सातासम्म विश्व अर्थबजारमा उथलपुथल मचिएपछि बेजिङले ट्रम्पको बढ्दो झुकावलाई मजाक र सङ्ख्याको खेल भन्दै खारेज गरिदिएको छ। ट्रम्पले विश्वमा व्यापक कर वृद्धि गरेर बजारमा उथलपुथल मचाएको आरोप चीनले लगाएको छ भने जवाफमा अमेरिकाले अराजकताको लागि पूर्ण जिम्मेवारी वहन गर्नुपर्ने बताएको छ। यस हप्ता बजार उथलपुथलपछि ट्रम्पले विश्व वाणिज्यको युद्धपछिको प्रणालीलाई पुनः मोडेल गर्न आफ्नो योजनाबाट पहिलो पटक पछि हट्दै बुधबार 90 दिनका लागि धेरै मुलुकमाथि लगाइएको करलाई स्थगन गरेका थिए। यद्यपि उनले चिनिया सामानको आयातमा लगाइएको अतिरिक्त करलाई निरन्तरता दिँदै कर वृद्धिलाई कुल 145% को आश्चर्यजनक बिन्दुमा पुर्याएका छन्। भारतको पूर्वी राज्य बिहारका विभिन्न जिल्लाहरूमा बिहिबार असिना पानीका कारण 25 जनाको मृत्यु भएको बिहारको राज्य सरकारले जनाएको छ। बिहारका मुख्यमन्त्री नीतिश कुमारले मृतकको परिवारलाई 4 लाख भारतीय रुपैयाँ आर्थिक राहत दिने घोषणा गरेका छन्। विगत 2 दिनदेखि बिहारमा पानीजन्य प्रकोपका कारण मृतकको संख्या बढिरहेको सरकारले जनाएको छ। मौसम विभागले बिहारका 13 जिल्लामा मौसम सम्बन्धी जोखिमको चेतावनी जारी गर्दै आगामी 2 दिनसम्म सजग रहन स्थानीयहरूलाई निर्देशन जारी गरेको छ।